Good morning everyone, फेरि पनि शुभ प्रभात सम्पूर्णलाई। फेरि एउटा भ्लग लिएर आएको छ आज। क्लियर स्काई, वेदर राम्रो छ, मजाको छ। म चाहिँ यहाँ तलतिर फर्सीको मुन्टा टिप्न जाँदैछौँ, बगैँचातिर टिप्न जाँदैछु भन्दा नि बाबालाई टिप्दै हुनुहुँदो रहेछ। Let's go and look at it. कतिको छ फर्सीको मुन्टा बाबा? कति मुठा भइसक्यो?
छ।
यहाँ चाहिँ झिन्ने ठाउँ पो छैन रहेछ। कति भएको देखाउनु त। आज चाहिँ फर्सीको मुन्टा ढिँडो कुखुराको मासु खानुपर्छ। खासै त रहेन रहेछ, अब त सकिने सकिने बेला पनि भयो होला। यहाँ रहेछ एउटा
गट्टा
गट्टा चाहिँ कता छ? यहाँ रहेछ एउटा।
ए गट्टा त लागिरहेको भित्र।
यो पनि छ क्या? यो पनि हो।
ढ्यार खानु ढ्यार पर्दैन, ढ्यार हुन्छ ल।
अब त गट्टा फल्ने कुरो भएन होला,
फल्दैछ नि फल्नु त, तर बढ्दैन कि।
होइन? मतलब सानोबाट
यी फल्दैछ कि फल्नु त, तर बढ्दैन यो
यो बढ्दा बढ्दै चिसोले भेटिहाल्छ त्यो।
फलाइसकेको
यो मुन्टा कति छ छैन रहेछ, अब त सकिएछ यहाँ त। ए यहाँ रहेछ दुईवटा।
छ मुन्टै छ, थुप्रै छ भित्र, यहाँ थुप्रै छ भन्दा पनि
भिन्डी पनि खासै फलेन योपालि। सिमी यो के हो? यो क्यान्डल हो? चिउमा, चिउमा अरे के अरे घिउ सिमी।
क्यान्टलले त यो भित्र फलाएको थियो।
अस्ति एउटा टिपेर लगेको छ त माथि।
ऊ त्यहाँ माथि लगायो एउटा,
ए रहेछ त, निकै पो फलेछ त यो त।
ऊ मुनि
यहाँ रहेछ,
यहाँ पनि छ।
यहाँ यो त निकै पो फल्दो रहेछ त। मकै त दुईवटा घोगा हानेछ। कतिको छ यो चाहिँ? एउटै बोटमा दुईवटा हानेछ
चारवटा धाने चाहिँ त्यहाँ पर देखेछ त्यो ऊ हेर त, यो
हो र? खै
चाहिँ स्विच कोन हो क्या।
आमामामा,
एउटा, दुईवटा, तिनवटा, चारवटा चाहिँ। ए
एउटा दुईवटा तिनवटा रहेछ।
तिनवटा यहाँ छ त, यी तल यी
तल नि छ।
एक दुई तिन चारवटा, यसको चारवटा छ, यसको तिनवटा छ।
ए एक ऊ चाहिँ कति दाना चाहिँ कति हुने हो जस रहेछ। बोडी चाहिँ अब सकेको हो, बोडी त यहाँ सुकेछ, ब्रल राख्ने होला। बोडी चाहिँ सकेछ।
इस्कुसको
इस्कुसको पनि कति
मट्टा
खोर्सानी यो अस्ति मैले त्यो लोटेबाट लिएको को बिउको होइन यो?
के
उयो खोर्सानी, लामो खोर्सानी कति छिटो हुँदो रहेछ यो। भुटेर खानुपर्छ, मिठो हुन्छ। पर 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 पर
उठ्छ यति भए
त्यो हाँगा काटेको हो क्या हो? ए मजाले काटेको रहेछ त खाम्सीको त। हाँगा काट्नु भएपछि
यता काटिएछ नि यार।
हुन्छ होला। भटमास त फेरि बिजोगै खाँदो रहेछ नि त हौ।
यो खान्छ कि भनेको खाएन कि
यहाँ हाम्रो भित्र चाहिँ एउटा सानो फरायो पसेको छ, त्यो भित्र कता पसेको छ कि सानो बच्चा रहेछ।
उता गयो बच्चा
अब यो फाँडेपछि भाग्छ होला। अस्तिको पालि पनि एउटा पसेको थियो, फाँडेपछि भाग्यो, कता छ कुन यतातिर।
फेरि
अनि यो सबै भटमास चाहिँ छुट्टै बनाइदिएछ
भाग्दैन पनि।
यिनीहरू। यहाँको अब डर पसेकै छैन।
गट्टा चाहिँ यहाँ पनि छ नि,
खै कतिवटा फर्सी छ यहाँ? यो चाहिँ ठुलो रहेछ एउटा। ए यहाँ यत्रो रहेछ ठुलो।
यहाँ यहाँ
यो डेकमाथि, यो ऊमाथि के अरे टेबलमाथि छ क्या फर्सीहरू?
छ त, यहाँ छ,
खै यो फर्सीकोमा आयो, चिलाउने होला सबै।
यी यहाँ छ, यो मुनि गट्टा छ, यी ऊ यी सानो खाने ऊ यहाँ छ, यी ऊ त्यहाँ छ, पर उतापट्टि उतापट्टि।
यो ठुलो रहेछ, गट्टा रहेछ। सिमी पनि एक छाक भएको रहेछ। ए भित्र पनि होला के अरे मकैबारीभित्र नि अलिअलि भटमास कोसा हान्दैछ। यो पनि खाने बेला हुँदै भइसकेको छ। यो कोसालाई टक टक खानुपर्छ छोडाएर, मिठै हुन्छ अर्ग्यानिक खानेकुरा।
यो भटमास पनि खाने बेला हो यी।
यो चाहिँ भिन्डीहरू पनि अलिअलि अलिअलि हुँदैछ। योपालि चाहिँ अलिकति भिन्डी सेपमा पऱ्यो, नत्र त निकै फल्ने हो।
यो भटमास पनि अब
यो दुई बोट मात्र रहेछ क्या अरे, त्यही पनि अलिअलि चाहिँ फलिरहेछ, नत्र त यो त अलिक फरक ठाउँमा पऱ्यो भने त निकै पो फल्छ त, खाइ नसक्ने छ।
यो भटमास पनि अब उसको ऊ खाने बेला हो नि त। यो कोसा
कोसाहरू कोसामा हानिन्छ
के हो त नि, यदि पाक्नु लाग्यो।
ए मजाले हालिन्छ त्यो पाक्नु। यो त लहरा भएर निकै ठुलो पो भयो, यत्रो ठुलो हुन्छ र यो भटमास?
यहाँ भटमास तिन किसिमको छ,
अलिक सानो हुन्छ होइन गाउँतिरको त?
तिन किसिमको। हेर्न, यो फुलेकै छैन, यो अर्कै किसिमको भटमास हो यो। यी फुलेकै थिएन। यो चाहिँ छिटो हुँदो रहेछ सानो, यो चाहिँ पाक्नु लागिसक्यो।
उयो नहुने पनि हो।
यो दुई किसिमको भयो, एउटा यो हो, यो अर्को किसिमको यो फेरि
ओ यो पानको पत्ता जस्तो के हो यो पानबोटे?
तरुल हो, घर तरुल, घर तरुल। तिन किसिमको भटमास छ, अचम्मै लाग्यो।
अब सिमी पनि एक छाक भइसक्यो। यो अर्कै खाले सिमी हो कि बोडी हो? यो बोडी हो क्या यो?
बोडी हो यो, लङ बिन हो क्या, तुनै बोडी हो।
ए
ऊ प्याज लाने भए लगाइदियो त्यहाँ।
प्याज केमा हाल्ने खै? प्याज केमा हालिन्छ? होस्
हँ,
होस्, केमा हाल्ने र?
प्याज तिन खाँदौ न।
आजलाई चाहिँ खाइन्न, खाएको बेला टिपौँला। हानेर
यो सबभन्दा पहिला रोपेको, यही ढिलो भयो।
अस्तिको पालो चाहिँ सानै हुँदाखेरि खरायो पसेको थियो र
यो खालको पत्ता भनेको ढिलो हुन्छ भटमास, यो खालको पत्ता भएको छिटो हुँदो रहेछ। त्यो परको त कोही त फुलेकै पो थिएन त। यो भटमास चाहिँ किसिम किसिमको रहेछ क्या यहाँ।
त्यो प्याकेटबाट दोकानबाट किनेको कुकुनको बिउ कुकुन पऱ्यो नि, एकै ठाउँ कुकुन देशको कुकुन ठाउँको प्याक गरेको होला, त्यहीको बिउ कुन कुनको पऱ्यो नि। अस्तिको साल चाहिँ अलिक ठुलो खरायो थियो, अनि के अरे सानैमा भेटेर पनि सब भटमास खाइदियो।
बट्टा हो यो त।
योपालि चाहिँ खान सक्दैन, भ्याएन।
यो काँक्राको बिउ पनि अब पाकिसक्यो, दुईवटा बाँकी रहेछ यहाँ एउटा, यो भित्र यहाँ यो भित्र एउटा त्यहाँबाट।
कहाँ यो चाहिँ छतमाथि राख्ने खालको हो। यो त सानो, ए ठुलै तर लामै रहेछ।
अब बाँकी खाने यति हो, यो दुईवटा।
फर्सीमा ए के अरे गाउँघरमा छतमाथि राख्छ, त्यस्तै राख्ने रहेछ। गाउँघरतिर त त्यो छतमाथि राखेको त फर्सी पनि कुदैन त।
यहाँको त वेदरै त्यस्तो होला।
चुचे करेला चाहिँ भन्ने। यो चाहिँ फेरि कत्रो ठुलो बोडी हो, कस्तो बोडी हो यो?
खोइ यो पनि लङ नै हो के हो।
यो चाहिँ कस्तो खाले बोडी रहेछ कुन? यहाँ पनि रहेछ बोडी। यो चुचे करेला चाहिँ भएन, बोट मात्र फल्यो।
मसिनो फलेको चाहिँ हेर्नु नि त्यहाँ,
खै कता त्यतापट्टि छ?
अलिक मुना मसिनो हेर्नुपर्छ, बढ्नुपर्छ नि त्यो।
अब जाडोले भेटिहाल्छ होला, के खासै हुन्छ जस्तो लाग्छ।
एकैचोटि ठुलो कहाँ हुन्छ त,
होइन त्यो त हो, तर एकदम ढिलो हुँदो रहेछ क्या।
देखेन मसिनो।
खोइ कुन चाहिँ हो यो?
ए यसको यो फलाई यी हेर्नु है, यी फुल चाहिँ यत्रो बस्छ क्या।
ए यत्रो रहेछ।
यो बढ्नु पऱ्यो नि त, चिचिला हो क्या,
यो त भ्याउँदैन, हुनु चाहिँ हुने रहेछ है, नहुने चाहिँ होइन रहेछ।
चिचिला हो।
फेरि फल्न थालेपछि लटरमै फल्छ होला फल्न चाहिँ, तर अब हिउँदोले भेटिहाल्छ, खासै हुँदैन पनि होला। छनु चाहिँ रहेछ चिचिलाहरू चाहिँ टन्नै हानेको रहेछ है।
ए दुई न ढिलो हुन्छ क्या
अस्मिता
के आमा हो, आमा ठिक छ, आमा आमा।
हजुर हाम खोइ सक्छ।
है क्या, है क्या, हेर मान्छे ल न है।
उनीहरूले फाल्छन्, यो त एकदम मिठो पनि लाग्छ मलाई त।
बेबेले अघि बासी लिएको फार्सीले नि सालसङ बुमी है, पुम्बासी है, कनापे है।
फर्सीको मुन्टा हो।
फर्सीको मुन्टा र बिरौला।
बिरौला भनेको भटमास चाहिँ चिकन, लोकल चिकन। यो चाहिँ फर्सीको मुन्टा र भटमासको तरकारी।
तरकारी।
बुढाबुढीलाई मनपर्ने अरे, मलाई चाहिँ यो पनि मनपर्छ। तोरीको ढिँडो पाक्दैछ। यो चाहिँ भेन्दारानी घरको
बेलुका सबै 9 बजेदेखि त्यसलाई निद्रा आइहाल्छ।
टमाटरको अचार, मुला, घरको मुला। नमस्कार सम्पूर्णमा, फेरि हामी आमा छोरा पुनः एकचोटि हाम्रो के अरे नेसनल राष्ट्रिय खानाको साथ आएको छौँ।
ढिँडो मुखबाङ।
आज चाहिँ हाम्रोमा यो ढिँडो छ, अनि यो अघि टिपेको फर्सी, बाबाले केलाउनु भएको फर्सी र यो के अरे भटमास, अनि यो लोकल चिकन सुप, र म चाहिँ पनिर पनि खाँदैछु।
चिकन।
हिजोको लेफ्ट ओभर रहेछ, मम्मी चाहिँ नखानु हुने अरे। अनि यो टमाटर, घरको विशुद्ध टमाटरको अचार, अर्ग्यानिक खाँदैछु। लु है त सुरु गरौँ।
ल है त, सुरु गरौँ है त सब्जीबाट।
ढिँडो सब्जी, यो फर्सी र भटमासको दामी हुन्छ।
फर्सीको मन्टरा, भटमास, मुला।
मुला पनि घरको निकै पिरो पो हुन्छ, बजारमा चाहिँ त्यति पिरो हुँदैन है, घरको चाहिँ सही पिरो हुन्छ, खाइ नसक्नु पो हुन्छ।
हो,
बजारै खाने बानी भएर होला। अब हुन त नेपालतिर त नपिरो हुन्छ नि, मधेसी पिरै हुन्छ।
पिरो हुन्छ।
यो त काँक्रा जस्तो हुन्छ हौ मुला त है, नामको मात्र भयो, पिरै हुँदैन। फर्स्ट क्लास रहेछ। योपाल खोर्सानी चाहिँ भएन, गुनासो भयो। त्यो बाहेक अरू त काँक्रा साँक्रा, फर्सी,
ए घरको खोर्सानी
लाम्चे।
टिपेर ल्याएको त मैले।
घरको खोर्सानी त यो पिरो है अलिअलि भए पनि। काँक्रा, फर्सी, साग, सिमी, बोडी, सिस्नु समग्रमा खाइयो। योपाल भनेको गुनासो भनेको चाहिँ अलिकति अकबरे खोर्सानी चाहिँ
अकबरे बिरुवै मऱ्यो।
फल्दैछ नि,
लाम्चे त छ।
अब 2 हप्तामा खानु हुन्छ।
अहिले 2 वर्ष छ।
घरको भनेको अलिक पिरै हुन्छ क्या बजारे भन्दा। यही लाम्चे पनि दामी छ भन्दा।
किन? पोहोर परारको जस्तो चाहिँ भएन, बोटहरू त छ, अलिक पछौटे भयो। त्यति साह्रो फुल फुलेको पनि देख्दैन, लामो चाहिँ भयो। यो
कसो?
ढिँडो खाने तरकारी चाहिँ सही भएछ, टक्क चाहिन्छ क्या।
पर्सिनु के के जाति त है?
कोदोको ढिँडो अलिक खस्रो खस्रो हुन्छ। कसैलाई चाहिँ अब मैदा मकैको मनपर्छ,
मकैको पिठो पनि पाउँछ, अलिक खोर्सानी छिप्पिएन छ कलिलो।
गाउँको होइन एउटै गर्ने ढिँडो। तर मलाई चाहिँ स्पेसल चाहिँ फेरि कोदोको लाग्छ, खस्रो खस्रो।
इसरी पनि
मकैको ढिँडो खान्छ नि धेरै जसो मान्छेले।
ले कोदोको स्पेसल।
यो लाम्चे खोर्सानी पिरै छैन।
बजारे। अखबारे खाने क्या यसको नाम चाहिँ के बेर्नु
पोसुनी भइखान्छ पाका लामी चाहिँ
बाबा
घुममाथि
पेनी। गाडी दामी छ। यो ढिँडो चाहिँ फेरि कुत्लुक कुत्लुक निल्ने हो कि चबाइकन चबायो भने
मिठो हुँदैन। चबायो भने कता कता टाँसिन्छ, निल्नै मन लाग्दैन।
टाँसिहाल्छ। प्रायले चाहिँ निल्ने नै गर्छन्, कोही कतै होला चबाउने
जम्मा भयो पनामा।
बेमा।
नत्र निल्ने नै गर्छन्।
मामसङ कति फर्सिने चाहिँ भुनिया भयो। तर ल गाडी छ हौ। के किने? ल मेको बेला चाहिँ प्रे ल मे प्रेम भयो रम्बे बुइ भयो जम्मा त्यो मेको बेला रोक्तौँ।
मेसीको सोक तिरीमा। के बुका त?
रेमी गले नलाई।
के बुके? कति टिका खाना?
लु बा। के चाहिँ ल्याएको त?
के को?
बाबा। फेरि रकिलो।
अब फेलेसी। लिमा भयो।
बा। अचार खाएन नि यिनीहरू।
भटमास चाहिँ पर चबाउनुपर्छ। कुतलुक्कै। मजाले। ढिलो चबाउनु मिल्दैन। पहिला चबायो, निल्ने बेलामा।
खाने तरिकै यस्तै हो नि त। ढिँडो र तरकारी चबायो भने निल्नै मन लाग्दैन। तरकारी
हाम्रो तरिका चाहिँ त्यस्तो हो, आफ्नो।
तरकारी चबायो चबायो अनि ढिँडो कप्प खायो, सुलुक्क निलो।
आफ्नो हुन्छ।
आफ्नो आफ्नो हो।
कसैले के स्वाद लाग्छ।
कसैले
यसरी चबायो, चबाएपछि कुतलुक्क निल्यो।
प्राय ढिँडो नचबाउनु नै हो भन्छन् नि, सुलुक सुलुक निल्ने भन्छन्, टेस्ट आउँछ भन्छन्। ढिँडो निल्ने नै गर्छन् प्रायले, कोही कोहीले मात्रै चबाउँछन्, नभए ढिँडो सुलुक्कै खाने हो। हो न, डेमा?
अलिकति सुप छ अनि
त्यो पेपर त ओ ढिँडो।
मासु मजाले पाठेछ, हड्डी हड्डी छोइटै छोइटै परेको छ क्या। यो चटनी ठिकै खाइयो।
खुर्सानी टोकियो चरप चरप दुई तिनवटा, अनि अचार उब्रियो। नुनु सरली म भन्ने बोलेछ।
ल त, हाम्रो खानपिन चाहिँ यस्तै भयो, ढिँडो खाइयो। कस्तो लाग्यो?
कमेन्ट सकिन्छ भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला है। हाम्रो ढिँडो खुवाइ चाहिँ यस्तै भयो। ल बाई बाई, टेक केयर।